संगठित संस्था तह 4-5 को आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर अब इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस टपिक प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आज मिति 2083 साउनको 11 गते सोमबार। आजको यस क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई सोह्रौं योजनाबाट है एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। यो सोह्रौं योजनाबाट पनि एउटा क्वेसन चाहिँ पर्न सक्छ, हेर्नुहोस् है, सोह्रौं योजनाबाट पनि एउटा क्वेसन पर्न सक्छ। एउटा क्वेसन सोधिहाल्यो भने हजुरलाई 2 मार्क्समा सोध्ने हो है, 2 मार्क्समा सोध्ने हो। अब जतिले पनि संगठित संस्था तह 4-5 को तयारी गर्दै हुनुहुन्छ तपाईहरू सबैजना यो क्लासमा जोडिएर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हजुरले चाहिँ खरिदार नायब सुब्बाको अनि प्रदेशतर्फ सातवटै प्रदेशको तह 4-5 को तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। सबै तपाईको चाहिँ साझा नै छ है। यो तपाईको सोह्रौं योजना चाहिँ सबैले पढ्नुपर्छ। तपाईको खरिदार नायब सुब्बाका तयारी गर्ने विद्यार्थीले पनि पढ्नु पर्यो र संगठित संस्था तह 4-5 को तयारी गर्ने विद्यार्थीले पनि पढ्नुपर्छ है। र यदि तपाईले चाहिँ अब यो 2083 मा संगठित संस्था तह 4-5 को भ्याकेन्सी आइसकेको छ र तपाईको फर्म पनि खुलिसकेको छ, अब तपाईले तयारी गर्ने सोच बनाउनु भएको छ, अझैसम्म पनि तपाईले थाहा छैन, संगठित संस्थाको तयारी गर्ने थाहा छैन र तपाईले चाहिँ क्लासको खोजीमा हुनुहुन्छ, क्लास भेटाउनु भएको छैन भने यो संगठित संस्था तह 4-5 को लागि चाहिँ नयाँ क्लास है भर्खर स्टार्ट भएको छ, हजुरले चाहिँ त्यो क्लासमा जोडिन सक्नुहुनेछ। र तपाईले चाहिँ त्यसै गरी खरिदार नायब सुब्बाको पनि तयारी गर्ने हो है। खरिदार नायब सुब्बाको अब यो 2083 मा चाहिँ भ्याकेन्सी आउँछ है, नआउने भन्ने होइन, आउँछ। हो त्यो भ्याकेन्सीको लागि हजुरले तयारी गर्ने हो, क्लास लिएर राम्रोसँग अध्ययन गर्ने हो भने हजुरले चाहिँ स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईले यो क्लास जहिले हेर्दै हुनुहुन्छ है, यो क्लास जहिले हेर्दै हुनुहुन्छ भने पनि तपाईले चाहिँ खरिदार नायब सुब्बा संगठित संस्था तह 4-5 को क्लास लिन सक्नुहुनेछ है। तपाईले जहिले हेर्दै हुनुहुन्छ भने पनि नम्बर देख्नु भएको छ नि, यो नम्बरमा हेर्नुहोस् त 97 67 है 95 0855, यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला। यदि क्लास लिने हो भने है, हजुरलाई क्लास लिने हो, सरले पढाएको राम्रो लाग्छ भन्नुहुन्छ भने तपाईले चाहिँ जहिले यो क्लास हेर्दै हुनुहुन्छ, यो क्लासमा बस्नु भएको छ, जहिले तपाईको चाहिँ यो क्लासमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ है, त्यही दिनबाट हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गरेर क्लासको लागि जोडिन सक्नुहुनेछ। हामीसँग तपाईको चाहिँ संगठित संस्था तह 4-5 को क्लास वर्षैभरि चल्छ है। त्यसै गरी खरिदार नायब सुब्बाको पनि क्लास हामीसँग वर्षैभरि चल्छ, हेर्नुहोस् है। ल यति चाहिँ तपाईलाई मैले जानकारी गराउँदै यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। आज तपाईलाई मैले सोह्रौं योजनाबाट क्वेसन प्र्याक्टिस गराउँदैछु, हेर्नुहोस् है। पहिलो क्वेसन हेर्नुहोस् त, ल सबैजना जोडिसक्नु भएको छ, लगभग धेरै जोडिनु भएको छ है, धेरै जोडिनु भएको छ। ल हेर्नुहोस्, पहिलो क्वेसनले के भन्दैछ भन्दा सोह्रौं योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भएको भन्ने क्वेसन। सोह्रौं योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा विक्रम सम्वत 2080 जेठको 1 गते, त्यसै गरी 2081 जेठको 1 गते, 2081 असारको 1 गते, 2080 साउनको 17 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? तपाईलाई मैले क्वेसन चाहिँ सेयर गर्दैन है। अब तपाईलाई सबै क्वेसनहरू सेयर गरिदिने हो भने क्लास लिएको र नलिएको एउटै हुन्छ है। हाम्रो क्लास लिएका विद्यार्थीहरूलाई अलिकति असहज पनि हुन सक्छ, त्यो भएर मैले क्वेसन चाहिँ सेयर गर्दैन, तपाईलाई एमसिक्यू मात्रै प्र्याक्टिस गराएँ है। अब डिटेली पढ्ने हो भने क्लासै लिनु होला है, क्लास लिएपछि हजुरले डिटेली पढ्नुहुन्छ है। अहिले तपाईँको इभिनिङमा चलिरहेछ क्लास, अब अर्को महिनादेखि चाहिँ मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको चाहिँ क्लास जान्छ है। ल भन्नुहोस् त, सोह्रौं योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? कहिले स्वीकृत भएको हो भन्नुहोस् त? 2081 जेठको 1 गते भन्नुभएको छ हो। विक्रम सम्वत 2081 जेठको 1 गते धेरैले मिलाउनु भयो है। ल धेरैले मिलाउनु भएको छ विक्रम सम्वत 2081 जेठको 1 गते, अप्सन बी भनेका धेरैले मिलाउनु भएको छ है। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 ले के भन्दैछ हेर्नुहोस् त, यो क्वेसनलाई पनि मिलाउने कोसिस गर्ने है। क्वेसन नम्बर 2 हेर्नुहोस् त, सोह्रौं योजनाको अवधि कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। सोह्रौं योजनाको अवधि चाहिँ कति वर्षको रहेको छ? अप्सन ए 2081 देखि तपाईँको 2081-82 देखि 2085-86, त्यसै गरी आर्थिक वर्ष है, आर्थिक वर्ष 2082-83 देखि 2085-86, त्यसै गरी 2083-84 देखि 2086-87 र तपाईँको चाहिँ 2081-82 देखि 2086-87। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउनुहोस् त, यो लाइभ क्लासमा जोडिएका सबैले मिलाउनुहोस् ल।
फटाफट मिलाउनुहोस्। क्लास लिने हो भने सम्पर्क गर्ने, अझै पनि तपाईँको केही ढिलो भएको छैन है, ढिलो चाहिँ अझै तपाईँको केही भएको छैन, तपाईँको चाहिँ 1-1.5 महिना अझै छ राम्रोसँग पढ्ने हो भने है क्लास लिन चाहिँ हजुरले सक्नुहुन्छ, क्लास लिन चाहिँ सक्नुहुन्छ। अब 1 महिना मात्रै बाँकी भयो भने चाहिँ क्लास नलिँदा नै राम्रो है। अहिले चाहिँ क्लास लिन सक्नुहुन्छ। अब तपाईँले चाहिँ अहिले क्लास लिँदा केही फरक परेन, 1 महिना मात्रै बाँकी रह्यो एक्जाम आउने भने त्यो बेला चाहिँ क्लास नलिँदा नै बेटर है। ल भन्नुहोस् त, अब सोह्रौँ योजनाको अवधि कति रहेको छ? सोह्रौँ योजनाको अवधि कति रहेको छ? ल भन्नुहोस् कति रहेको छ? कति रहेको छ? 2081-82 देखि 2085-86 होइन, 2081-82 देखि त्यही त हो नि, होइन र भने हेर्नुहोस् त, सोह्रौँ योजनाको अवधि भनेपछि त कति हो? 2081-82 देखि 2085-86 है, 2081-82 देखि 2085-86। ल अप्सन नम्बर ए भन्नुभएको छ है, मिस्टेक गरेकाले चाहिँ सच्याउने है त। ल मिस्टेक गरेकाले चाहिँ सच्याउनु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस् त, सोह्रौँ योजनाको नारा के रहेको छ भन्ने क्वेसन है। सोह्रौँ योजनाको नारा के रहेको छ? अप्सनहरू हेर्नुहोस्। अप्सन ए समृद्ध नेपाल सुखी नेपाली, बीमा सुशासन सामाजिक न्याय र समृद्धि, सीमा आत्मनिर्भर नेपाल, अप्सन डीमा समुन्नत समाज। भन्नुहोस् क्वेसन नम्बर 3 को राइट एन्सर भन्नुहोस् ल सबैले, सबैले है प्र्याक्टिस गर्नु पर्यो है। अब सेल्फ स्टडी नै गर्दै हुनुहुन्छ भने तपाईँले यिनी क्वेसनलाई चाहिँ मजाले हेर्नु होला है, मजाले प्र्याक्टिस गर्नु होला। तपाईँलाई चाहिँ हप्तामा एकपटक मैले मोडल सेटका क्वेसनहरू प्र्याक्टिस गराउँछु, अन्य दिनहरूमा चाहिँ तपाईँलाई मैले टपिक वाइजबाट नै क्वेसनहरू प्र्याक्टिस गराउँछु है। अब डिटेलले चाहिँ हुँदैन हेर्नुहोस् टपिक वाइजबाट पनि है, केही क्वेसनहरू चाहिँ तपाईँहरूलाई मैले सकेसम्म सहयोग गर्ने तरिकाले है सहजीकरण चाहिँ हजुरलाई मैले गरि नै रहन्छु है। ल भनिदिनुहोस् त, सोह्रौँ योजनाको नारा के रहेको छ? सोह्रौँ योजनाको नारा के रहेको छ? सुशासन सामाजिक न्याय र समृद्धि हो। सुशासन है सामाजिक न्याय र समृद्धि, option number B B B भनेका धेरैजनाले मिलाउनु भएको छ है, धेरैजनाले मिलाउनु भएको छ। हो यतिको चाहिँ मेहनत गर्नुपर्छ क्या, यतिको नपढेर हुँदैन हेर्नुहोस् है। त्यत्तिकै तपाईँको चाहिँ जागिर खाइँदैन, सरकारी जागिर त्यत्तिकै तपाईँको चाहिँ खाइँदैन, अलिकति भए पनि मेहनत चाहिँ गर्नुपर्छ हेर्नुहोस् है, टफ कम्पिटिसन हुन्छ होइन। ल 4 नम्बरमा हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ? सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस् है। अप्सन एमा विक्रम सम्वत 2080 साउनको 17 गते, 2081 जेठको 1 गते, 2080 असारको 1 गते, 2081 वैशाखको 1 गते। ल भन्नुहोस् सबैजनाले यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ए सोह्रौँ योजनाबाट क्वेसनहरू हेर्दै हुनुहुन्छ नि, थाहा छ नि, सोह्रौँ योजनाबाट हजुरले क्वेसनहरू हेर्दै हुनुहुन्छ है। यिनी क्वेसनलाई चाहिँ मजाले टिप्नुहोस्, मजाले नोट बनाउनुहोस्, मजाले पढ्नुहोस् है। सेल्फ स्टडी नै गर्दै हुनुहुन्छ भने होइन, अब क्लासै लिनु हुने हो है, क्लासै लिएर पढ्छु म भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोस्। हामीसँग क्लास के के हुन्छ भनेर तपाईँलाई थाहा नै छ। खरिदार नायब सुब्बाको क्लास हुन्छ, त्यसै गरी सङ्गठित संस्था तह 4-5 को क्लास हामीसँग सधैँ वर्षैभरि चल्छ हेर्नुहोस् है, वर्षैभरि चल्छ। यदि तपाईँले चाहिँ क्लास लिने हो भने जहिले सम्पर्क गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ क्लासको लागि है। क्लासको लागि तपाईँले जहिले भए पनि सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। ल भन्नुहोस् त, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? कहिले पारित भएको थियो? 2080 साउनको कति गते? 17 गते, 17 गते हो, 17 गते होइन, 2080 साउनको 17 गते है, साउनको 17 गते। अब तपाईँले अप्सनहरू चुज गर्दै गर्दा भनिदिँदै गर्दा के भन्ने त भन्दा एबिसिडी नभन्ने क्या, एबिसिडी भन्नु भन्नाले पनि तपाईँको चाहिँ एमा के लेखेको छ त्यही नै भनिदिनुहोस् न होइन। 2080 साउनको 17 गते, धेरैले अप्सनमा जे छ त्यही नै भन्नुभएको छ, अब धेरैले एबिसिडी भन्नुभएको छ, त्यो भएर सबै भन्नुहोस्, अप्सनमा जे लेखेको छ सबै भन्ने कोसिस गर्ने है त। ल अब त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ हेर्नुहोस् त, सोह्रौँ योजनामा जम्मा कतिवटा लक्ष्य तपाईँको चाहिँ निर्धारण गरिएको छ भन्ने क्वेसन हेर्नुहोस्। सोह्रौँ योजनामा जम्मा कति लक्ष्य निर्धारण गरिएको छ? 30, 35, 40, 45। सोह्रौँ योजनामा कतिवटा लक्ष्य रहेका छन्? कतिवटा लक्ष्य रहेका छन्? ल फटाफट मिलाउनुहोस्, फटाफट फटाफट फटाफट, ल फटाफट मिलाइदिनुहोस् त। कतिवटा? 40वटा, 40वटा, 40वटा हो, पक्कै पनि 40वटा है। कतिवटा रहेछ? 40वटा। तपाईँको चाहिँ सोह्रौँ योजनामा है 40वटा चाहिँ लक्ष्य रहेको छ हेर्नुहोस् है, 40वटा चाहिँ लक्ष्य रहेको छ। जानिराख्नुहोस्, कहिलेकाहीँ ट्याक्क सोधिदिन्छ है, कहिलेकाहीँ यही क्वेसन नै सोधिन्छ। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 6 ले के भन्दैछ? सोह्रौं योजनामा सुशासनका कति लक्ष्य रहेका छन् भन्ने क्वेसन है। सोह्रौं योजनामा सुशासनका कति लक्ष्य रहेका छन्? 8वटा, 10वटा, 15वटा, 20वटा है। तपाईँको चाहिँ टोटल लक्ष्य भनेपछि 40वटा हो हैन, 40वटा हो, 40वटा लक्ष्य छ नि त। 40वटा तपाईँको चाहिँ लक्ष्य निर्धारण गरिएको छ सोह्रौं योजनामा भनेपछि तपाईँको चाहिँ सुशासनका कतिवटा लक्ष्य रहेका छन्? सुशासनतर्फ चाहिँ कतिवटा लक्ष्य होला त? ल सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् त कतिवटा भन्नुभयो? 10वटा है, 10वटा। कतिवटा रहेछ? 10वटा। पढ्नु पर्यो है, पढ्नु पर्यो। यो सोह्रौं योजना भनेपछि त एकदम इम्पोर्टेन्ट टपिक पनि हो। हेर्नुहोस्, सोह्रौं योजना भनेपछि है यहाँबाट कहिले पनि एउटा क्वेसन चाहिँ छुटेको हुँदैन, एउटा क्वेसन त पर्छ पर्छ। कि भने तपाईँको चाहिँ दीर्घकालीन सोच 2100 हैन, आर्थिक वर्ष तपाईँको चाहिँ 2100, 2101बाट कहिले त्यहाँबाट क्वेसन सोध्न सक्छ, कहिले भनेपछि तपाईँले चाहिँ सोह्रौं योजनाबाट क्वेसन सोध्छ। त्यो भएर तपाईँले सोह्रौं योजनालाई चाहिँ नछोड्ने है, यहाँबाट पनि क्वेसनहरू पढ्नु पर्यो। ल हेर्नुहोस् क्वेसन नम्बर 7 ले के भन्दैछ? सोह्रौं योजनामा सामाजिक न्यायका कति लक्ष्य रहेका छन् भन्ने क्वेसनले। सोह्रौं योजनामा सामाजिक न्यायका कतिवटा लक्ष्य रहेका छन्? 8वटा, त्यसै गरी तपाईँको चाहिँ 10वटा, 13वटा है, त्यसै गरी तपाईँको चाहिँ ल यसलाई मैले 15वटा बनाइदिएँ। कतिवटा होला ल भन्नुहोस् त। अब सोह्रौं योजनामा है सामाजिक न्यायका कतिवटा लक्ष्य रहेका छन् है? तपाईँको कुल लक्ष्य, टोटल लक्ष्य भनेपछि कतिवटा? 40वटा हैन, 40वटा लक्ष्य हो। 40वटा भित्र पनि तपाईँको चाहिँ सुशासनमा चाहिँ 10वटा लक्ष्य गइसक्यो है। सुशासनमा चाहिँ सुशासनतर्फ तपाईँको चाहिँ 10वटा लक्ष्य है, 10वटा तपाईँको चाहिँ 10वटा लक्ष्य रहेका छन् भने अब तपाईँको चाहिँ है तपाईँको चाहिँ यहाँनिर यो तपाईँको चाहिँ सामाजिक न्यायका कतिवटा लक्ष्य रहेका छन् भनेको छ क्वेसनले। कतिवटा भन्नुभयो? कतिवटा भन्नुभयो? 10वटा भन्नुभएको छ हैन। ल सुशासनमा पनि 10वटा रहेछ, सामाजिक न्यायमा पनि 10वटा रहेछ हैन। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ हेर्नुहोस्, सोह्रौं योजनामा समृद्धिका कति लक्ष्य रहेका छन् भन्ने क्वेसन है। सोह्रौं योजनामा चाहिँ समृद्धिका कति लक्ष्य रहेका छन्? 10वटा, 15वटा, 20वटा, 25वटा। ल भन्नुहोस् त, सोह्रौं योजनामा समृद्धिका कतिवटा लक्ष्य रहेका छन्? जान्नुपर्छ है, जान्नुपर्छ, पढ्नुपर्छ। हेर्नुहोस् है, पढ्नुपर्छ। यदि क्लासै लिएर पढ्छु म, सरले पढाएको राम्रो लाग्छ भन्नुहुन्छ भने तपाईँलाई मैले नम्बर राखिदिन्छु 97 67 है 95 0800 हजुरले 55 हो। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् क्लासको लागि है। क्लासको लागि तपाईँले जहिले भिडियो हेर्दै हुनुहुन्छ, जहिले यो क्लास हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ क्लास लिने इच्छा लाग्यो है, क्लास लिएर म पढ्छु भन्ने इच्छा लाग्यो भने तपाईँको चाहिँ यो अफिसियल नम्बर हो है, अफिसियल एजुकेसनको चाहिँ अफिसियल नम्बर हो। यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर क्लासको लागि बुझ्नु होला। जहिले क्लास हेर्दै हुनुहुन्छ, जहिले तपाईँले चाहिँ यो क्लासमा आएर प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पनि है, हामीसँग क्लास भनेको थाहा छ नि, खरिदार नायब सुब्बा प्रदेशतर्फ 7वटै प्रदेशको क्लास हुन्छ। विगत लामो समयदेखि क्लास भइरहेको छ है, तयारी गराउँदै आएको छौँ हामीले। त्यसै गरी तपाईँको चाहिँ सङ्गठित संस्था तह 4-5 को क्लास पनि विगत लामो तपाईँको चाहिँ विगत भन्नाले नि तपाईँको चाहिँ योभन्दा अघिल्लो वर्षदेखि चाहिँ क्लास सञ्चालन गरिँदै आएको छ अफिसियल एजुकेसनबाट है। धेरै विद्यार्थीलाई पास पनि गराइसकेको छ अफिसियल एजुकेसनले। यो तपाईँको चाहिँ प्रिटेस्ट फर्स्ट पेपर छ नि जुन तपाईँको चाहिँ सङ्गठित संस्था, यसमा चाहिँ तपाईँको 100% ग्यारेन्टी क्लास हुन्छ है। ल भन्नुहोस् त, सोह्रौं योजनामा समृद्धिका कतिवटा लक्ष्य रहेका छन्? कतिवटा? कतिवटा? 20वटा, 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 20वटा हो, पक्कै पनि 20वटा है, 20वटा रहेका छन्। ल धेरैले मिलाउनु भएको छ, यत्तिको मेहनत चाहिँ गरिराख्नुहोस् है, यत्तिको मेहनत चाहिँ गरिराख्नुहोस्, यत्तिको मेहनत चाहिँ गरिराख्नुहोस्, एक दिन है, एक दिन अवश्य सफल भइन्छ। ल हेर्नुहोस् क्वेसन नम्बर 9 ले के भन्दैछ, आर्थिक वर्ष 2079-80 मा विधिको शासन सूचकाङ्क कति रहेको थियो भन्ने क्वेसन। कतिमा? 2079-80 मा। आर्थिक वर्ष 2079-80 मा चाहिँ विधिको शासन सूचकाङ्क कति रहेको थियो? 0.50, 0.52, 0.60, 0.80 है।
विधिको शासन सूचकाङ्क भनेको के हो सर भन्ने लाग्न सक्ला। विधिको शासन भनेको देशमा चाहिँ कानुनको शासन है, देशमा कानुनको शासन कतिको राम्रो भइरहेको छ भनेर मापन गर्ने तपाईँको चाहिँ सूचक हो यो विधिको शासन सूचकाङ्क है। अब क्वेसनले के सोध्यो भन्दा आर्थिक वर्ष 2079-80 मा विधिको शासन सूचकाङ्क कति रहेको थियो भन्ने क्वेसनले। ल भन्नुहोस् त कति रहेको थियो, कति रहेको थियो? अप्सन बी भन्नुभएको छ 0.52 है, 0.52, 2079-80 मा भनेपछि 0.52 रहेको थियो हेर्नुहोस् है। ल अब त्यसै गरी अर्को क्वेसन पनि मिलाउनुहोस् है। ल क्वेसन नम्बर 10 मा हेर्नुहोस् त। क्वेसन नम्बर 10 ले के भन्दैछ, आर्थिक वर्ष 2085-86 सम्म विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2085-86 सम्म विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सनहरू हेर्नुहोस्। अप्सन एमा 0.60, बीमा 0.70, सीमा 0.80 र अप्सन डीमा 0.90। भन्नुहोस् यस क्वेसनको एक्ज्याक्ट राइट एन्सर के हुन सक्ला है। ल सबैले प्र्याक्टिस गर्नुहोस् त। म आज तपाईँसँग लाइभमै छु है, लाइभमा मजाले प्र्याक्टिस गरिरहेको छु, मजाले प्र्याक्टिस गर्नु पर्यो है। अब तपाईँको डेली लाइफ चाहिँ हुँदैन, क्लास लिनुपर्छ है। तपाईँको थोरै टाइमहरू म्यानेज गरेर क्लासलाई अगाडि बढाएर थोरै तपाईँको चाहिँ क्लासलाई यताउता बनाएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ लाइभमा आएर प्र्याक्टिस गराउँछु क्या, थोरै म्यानेज चाहिँ गरिदिन्छु मैले होइन। प्र्याक्टिस त गराउनु पर्यो। हेर्नुहोस् युट्युबका विद्यार्थीहरूलाई पनि धेरै जोडिनु भएको छ है, 50,000 हाम्रो सब्सक्राइबर पुग्न लागिसक्नु भएको छ है। ल भन्नुहोस् त आर्थिक वर्ष 2085-86 सम्म विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? कति होला, कति होला, कति होला? अप्सन सी भन्नुभएको छ 0.80 है, 0.80 है त, 0.80, 0.80। ल त्यसै गरी क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ हेर्नुहोस्। आर्थिक वर्ष 2079-80 मा भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति थियो भन्ने क्वेसन है। आर्थिक वर्ष 2079-80 मा चाहिँ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क है कति थियो भन्ने क्वेसन छ। अप्सन ए 28, त्यसै गरी तपाईँको चाहिँ सीमा हेर्नुहुन्छ भने 23, डीमा 35, यो सूचकाङ्क है। ल भन्नुहोस् त कति सूचकाङ्क रहेको थियो? आर्थिक वर्ष 2079-80 मा भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति रहेको थियो? कति रहेको थियो? 2079-80 भनेको छ है, 2079-80 भनेको छ, ख्याल गर्नु होला है। कति रहेछ, कति रहेछ, कति रहेछ? ल भन्नुहोस् त कति रहेछ, कति रहेछ? 35 भन्नुभएको छ हो, 35 है, जान राख्नु होला 35 है त। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 12 ले के भन्दैछ हजुरको हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ, आर्थिक वर्ष 2085-86 सम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2085-86 सम्म है भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 40, 43, 45 र अप्सन डी छ तपाईँको यहाँनिर है 50। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस्, हेर्नुहोस् कोसिस गर्नुहोस्, पढ्नु पर्यो है, पढ्नु पर्यो एकदम सकारात्मक भएर होइन, धैर्य धारण गरेर है। क्लासमा बस्दै गर्दा पनि एकदम धैर्य हुनुपर्छ हेर्नुहोस् है। सरले बिस्तारै पढाउनुहुन्छ, म त बस्दैन यो क्लासमा भन्ने होइन क्या, मजाले पढ्ने हो, बिस्तारै पढ्नुपर्छ, आत्तिएर पढ्ने होइन। क्वेसनहरू मजाले बुझ्नु पर्यो है, मजाले बुझेर पढ्नु पर्यो हेर्नुहोस्। ल भन्नुहोस् त, भन्नुहोस् त क्वेसन नम्बर 12 को राइट एन्सर भन्नुहोस्। क्वेसन नम्बर 12 को राइट एन्सर भन्नुहोस्। कति भन्नुभयो? 43 भन्नुभएको छ है, 43 भन्नुभएको छ। ल ठिक छ है, ठिक छ। अब मिस्टेक गरेकाले सच्याउने है, मिस्टेक गरेकाले के गर्ने? सच्याउने। त्यसै गरी अब क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्यो हेर्नुहोस् त, आर्थिक वर्ष 2085-86 सम्म विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2085-86 सम्म है तपाईँको चाहिँ विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 0.600, बीमा 0.620, सीमा 0.650, डीमा 0.700। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
ल भन्नुहोस् त, अब तपाईँको चाहिँ विद्युतीय सरकार विकास सूचकाङ्क भनेको के हो सर, हैन बुझेन भन्ने ला होला। तपाईँको चाहिँ विद्युतीय सरकार भनेपछि तपाईँको चाहिँ यो सबै इन्टरनेटबाटै गर्नु क्या, तपाईँको चाहिँ विद्युतमा हैन सबै तपाईँको चाहिँ इन्टरनेटबाटै हैन नागरिकहरूलाई सेवा दिनु भनेपछि तपाईँको चाहिँ विद्युतीय सरकार विद्युतीय माध्यमबाट सेवा दिनुभयो हैन। अब त्यहाँ तपाईँलाई के सोधेको छ भन्दा विद्युतीय सरकार विकास सूचकाङ्क भनेको छ हो। भनेपछि सरकारले चाहिँ इन्टरनेट र सूचना प्रविधिबाट नागरिकहरूलाई चाहिँ सेवा कतिको राम्रोसँग दिइरहेको छ भनेर एउटा मापन गर्ने है सूचक हो तपाईँको चाहिँ विद्युतीय सरकार विकास सूचकाङ्क भनेपछि है। अब तपाईँको यहाँनिर क्वेसन के सोध्यो भन्दा आर्थिक वर्ष 2085-86 सम्म विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, कति पुर्याउने लक्ष्य राखेको छ, कति पुर्याउने लक्ष्य राखेको छ, कति होला? 0.600 हो, 0.600 है, 0.600। तपाईँको चाहिँ 2079 है, तपाईँको चाहिँ 2079-80 मा चाहिँ 0.512 थियो है, 0.512 थियो। यसलाई बढाएर अब तपाईँको चाहिँ 2085-86 मा 0.600 पुर्याउने लक्ष्य राखेको छ, जानिराख्नु होला है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 14 ले के भन्दैछ हेर्नुहोस् त। आर्थिक वर्ष 2079-80 मा निर्वाचनमा मतदाताको है सहभागिता कति प्रतिशत रहेको थियो भन्ने क्वेसन। आर्थिक वर्ष 2079-80 मा निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत रहेको थियो? अप्सन ए 45%, बीमा 60%, सीमा 61% र अप्सन डीमा 62%। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल फटाफट मिलाउनुहोस् न, म क्लासमा जानुपर्नेछ है, फटाफट मिलाउनुहोस् ल, म क्लासमा जानुपर्नेछ, फटाफट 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 मिलाइदिनुहोस्। कति रहेको थियो? कति रहेको थियो? 62%, 62%, 62% है। ल अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउनु होला है त। ल त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस् त। आर्थिक वर्ष 2085-86 सम्म निर्वाचनमा है मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। आर्थिक वर्ष 2085-86 सम्म निर्वाचनमा है मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 75%, 80%, त्यसै गरी सीमा तपाईँको 85% र अप्सन डीमा है 90%। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस् कति रहेछ, कति रहेछ? 85% हैन, 85%। ल अप्सन डी भनेका धेरैले मिलाउनु भएको छ है। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 16 मा आर्थिक वर्ष 2079-80 मा कुल विनियोजनमा खर्चको अनुपात कति रहेको थियो अर्थात् कति प्रतिशत रहेको थियो भन्ने क्वेसन है। आर्थिक वर्ष 2079-80 मा चाहिँ कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत रहेको थियो? 75%, 80%, 85% र 90%। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको लागि राइट आन्सर? ल फटाफट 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 मिलाइदिनुहोस् त, ल फटाफट मिलाइदिनुहोस्, फटाफट मिलाइदिनुहोस्, फटाफट। 2079-80 मा है तपाईँको चाहिँ कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत रहेको थियो? कति प्रतिशत? 80%, 80%, 80%। ल 80% भनेका धेरैले मिलाउनु भएको छ है, 80% भनेका धेरैले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुहोस् त। क्वेसन नम्बर 17 ले के भन्छ? आर्थिक वर्ष 2085-86 सम्म कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत रहेको थियो भन्ने क्वेसन, अर्थात् तपाईँको चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य है, कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ। ल कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? ल भन्नुहोस् त, लक्ष्य राखिएको छ। ल भन्नुहोस् आर्थिक वर्ष 2085-86 सम्म कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? ल भन्नुहोस् कति प्रतिशत, कति प्रतिशत भन्नुहोस् त, कति प्रतिशत, कति प्रतिशत? ल फटाफट मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्, फटाफट। 90% भन्नुभएको छ है, 90%, 90%। त्यसै गरी अब क्वेसन नम्बर 18 हेर्नुहोस् त। क्वेसन नम्बर 18 ले के भन्यो भन्दा आर्थिक वर्ष 2079-80 मा है राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपाली नागरिक कति प्रतिशत थिए भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2079-80 मा राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक कति प्रतिशत थिए? अप्सन ए 24.1% है, त्यसै गरी बीमा हेर्नुहुन्छ भने 49.4%, सीमा तपाईँको 61.2%, अप्सन डीमा 63.4%। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? ल सबैले मिलाउनुहोस् त, ल फटाफट मिलाउनुहोस् हजुर, फटाफट मिलाउनुहोस्, मजाले पढ्नु पर्यो है। यिनी क्वेसनलाई चाहिँ एकदम राम्रोसँग पढ्नु होला है, एकदम राम्रोसँग पढ्नु होला है, एकदम राम्रोसँग पढ्नु होला। ल कति रहेछ भन्नुहोस् त, कति रहेछ? 63.4% होइन, 63.4% है। ल यति नै क्वेसनहरू प्र्याक्टिस गराए है, लगभग टाइम भइसकेको छ। युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने टाइम भनेको त्यही तपाईँको चाहिँ 20 देखि 25 मिनट हुन्छ है। अब क्लासमै जोडिनु भयो भने अलि तपाईँले लामो टाइमसम्म पढ्न पाउनुहुन्छ है। अब तपाईँले चाहिँ यिनी क्वेसनलाई चाहिँ राम्रोसँग तपाईँले हेर्नुहोस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई आज मैले सोह्रौं योजनाबाट क्वेसनहरू प्र्याक्टिस गराएँ। अब भोलि चाहिँ अर्को कुनै टपिक लिएर प्र्याक्टिस गराउन म तपाईँहरूमाझ उपस्थित हुने नै छु। यदि तपाईँले चाहिँ क्लास लिएर पढ्ने, हामीसँग क्लास के के हुन्छन् थाहा नै छ तपाईँलाई है। तपाईँको चाहिँ सङ्गठित संस्था तह 4-5 को क्लास हुन्छ, त्यसै गरी खरिदार नाइब सुब्बाको क्लास हुन्छ है। 9767950855 यो तपाईँको चाहिँ अफिसियल एजुकेसनको है अफिसियल नम्बर हो। यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर क्लासको लागि वा केही इन्फर्मेसन लिनुपर्नेछ, केही बुझ्नुपर्नेछ, केही सोध्नुपर्नेछ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ भन्दै म टेक सर यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।